हेलो साथी हो, नेप्से इन्डेक्सलाई चाहिँ 50 डेज सिम्पल मुभिङ एभरेजले माथि जान रोकिरहेको छ। 50 डेज सिम्पल मुभिङ एभरेजले चाहिँ क्याप लगाइदिएको छ, टोपी। यस कारणले चाहिँ नेप्से चाहिँ अहिले मिड टर्म बेरिसमा छ। मिड टर्म बेरिस भनेको 50 कारोबार दिनसम्म होल्ड गर्नेहरूले सेल गरिरहेका छन् ब्रेक इभनमै। दिपेन्द्र अग्रवालले भनेका थिए, नेप्सेमा लगानी गर्नु डरमर्दो छ, गोर्खास फाइनेन्समा मलाई 4.5 करोड लस भइसकेको छ भनेका थिए। मलाई पनि 22% लस भइसकेको छ गोर्खास फाइनेन्समा। अब धैर्य गर्नुपर्छ माथि, अब एभरेजिङ डाउन गर्ने कि 22% लस भइसक्यो। नेप्से चाहिँ मिड टर्म बेरिस। हुन त नेप्सेलाई हेर्ने होइन। अनि अब गोर्खास फाइनेन्स चाहिँ मेरो चाहिँ इन्भेस्टमेन्टभन्दा 22% तल गइसकेकोले यसलाई चाहिँ क्र्यास मानिन्छ। गोर्खास फाइनेन्स मेरो लागि क्र्यास भइसकेको छ र यो चाहिँ बेरिस भइसकेको छ। आफूले गरेको इन्ट्री गरेको पोइन्टभन्दा 20% भन्दा तल जानुलाई चाहिँ क्र्यास मानिन्छ अथवा बेरिस भइसकेको मानिन्छ है। त साथी हो, यहाँहरूलाई गोर्खास फाइनेन्समा कति पर्सेन्ट लस भएको छ कमेन्ट गर्नुहोला। If you are holding GUFL। नेप्से चाहिँ मैले आजको लागि 2026 टार्गेट हो भनेको थिएँ, 2026लाई छोएर तलतिर आएको छ। अझै समय त बाँकी छ मार्केट क्लोज हुनलाई, हेरौँ के गर्छ। अब साताको आज अन्तिम दिन, अब भोलि शुक्रबार पर्सि शनिबार चाहिँ मार्केट बन्द हुन्छ। सन्डेको लागि फेरि अर्को अपडेट लिएर आउनेछु। धन्यवाद।